यत्रो प्लेन क्र्यास भयो, सबै मान्छेहरू डेथ भए, तर पाइलट बाँच्नुभयो। कसरी सम्भव भयो यत्रो प्लेन क्र्यास हुँदा यो जसरी लेफ्टबाट राइट टर्न भएर यसरी यो भनौँ न स्विङ भएको देखिन्छ, यो अवस्थामा पाइलट, यो अर्थ कि मैले उहाँलाई सदिच्छा पनि छ, उहाँको शीघ्र स्वास्थ्य लाभ, तर यत्रो क्र्यास या एक्सिडेन्ट हुँदा पाइलट मात्रै कसरी बाँच्यो, त्यहाँबाट कसरी निस्किन्छ या कसरी निस्किनु भयो लाग्छ तपाईँलाई?
Miracle, absolutely miracle. एउटै कुरा चाहिँ म के भन्छु भने प्लेन लेफ्टतिर यसरी खसेको छ, ठोकेको छ, पाइलट बस्ने के सरी राइटतिर खसेको छ, पाइलट बस्ने लेफ्टतिर साइडमा हो। त्यो इम्प्याक्ट त्यहाँ पर्दाखेरि उसलाई त्यति इम्प्याक्ट नपरेर उसको त्यो एउटा बेनिफिट अफ डाउट चाहिँ त्यहाँ छ एउटा, होइन, उसलाई बेनिफिट त्यहाँनिर भयो, त्यो ठोकेन के भन्ने मेरो शङ्का हो। तर यो चाहिँ एब्सोल्युटली मिराकल हो। कसरी ककपिट त्यो ऊ त सर्लक्क निक्लेको छ, ऊ सर्लक्क निक्लेको छ।
अचम्मै होइन त यो।
यसो हेर्दै मैले फोटो पनि हेरेँ,
त्यही त मैले भन्दैछु, त्यसको फेरि त्यो प्लेनको त्यो जुन हामी बनावट देख्छौँ,
गाह्रो छ त्यो सिसा फुट्दै फुट्दैन अथवा
त्यही त म भन्दैछु त, कसरी सम्भव भयो, कसरी निस्किनु भयो भन्ने।
त्यो टुक्रा भयो, टुक्रा भएपछि मेरो विचारले आगो लाग्यो पछाडिको पार्ट पुरै, अनि ऊ पछाडिबाट निक्ल्यो, अगाडिबाट निक्ल्यो होइन होला मेरो विचारले पछाडिबाट निक्ल्यो, निक्लेको फोटो एउटा देखाएको थिएँ मैले पनि, रगत थियो, टाउको भएर रगत थियो। अब मेरो
के उहाँ चाहिँ त्यो क्रास भइसक्यो ब्रह्म भएर उछिटिने सम्भावना पार्टहरू,
त्यो पनि चान्स छ, त्यो उछिन्नु पर्ने हो के हुनुपर्ने हो, यो चाहिँ एब्सोल्युटली मिराकल।
तर उहाँ मात्रै फेरि अरू कोही पनि,
त्यही त दैव खेल हो, हामीले त्यही भन्नु पऱ्यो।
यो त दैवकै खेल हो कि भाग्य बलियो होइन सर?
भाग्य बलियो हो।
मैले यो जान्न चाहेको विषय सर, प्लेनको यात्रा अत्यन्त यो असुरक्षित, खास गरी यो क्र्यास भएपछि नबाच्ने कारण के सर? यो प्लेन जब ब्लास्ट हुन्छ या क्र्यास हुन्छ, अटम बम नै हो सर यो ब्लुम हो?
अब तपाईँको इम्प्याक्ट हो नि, तपाईँको स्पिड हुन्छ नि त प्लेनमा, त्यत्रो स्पिडमा तपाईँको मोटरसाइकल अथवा गाडी चलाउँदाखेरि हामी 60-70को स्पिडमा 90को स्पिडमा चलाउँदाखेरि कहिले कहिले एक्सिडेन्ट पऱ्यो भने त हात खुट्टा भाँचेर हामी मर्ने स्थितिमा पुग्छौँ भने त्यसको स्पिड त तपाईँको यो सानो प्लेनकै एटिआर जस्तो एयर प्लेनकै टेकअपमा स्पिड झन् किलोमिटरको हिसाबले कुरा गर्नु छ भने 300 350 किलोमिटरको स्पिडमा आउँछ।
ओहो,
अनि त्यो स्पिडमा आउँदाखेरि त ठोक्यो भने त इम्प्याक्ट हो नि
त्यो छुने त्यो जहाँ त्यसले चाहिँ टच गर्यो त्यहीँ चाहिँ बर्निङ हुनुपर्ने पुरै त्यो धुवाँ आएको देखियो, जसरी त्यो देखिएछ हामीले तस्बिरहरू हेऱ्यौँ, सेकेन्डभरमै चाहिँ यति फास्ट चाहिँ बर्निङ हुन्छ सर यो?
हुन्छ। अथवा फ्युल, त्यत्रो फ्युल हुन्छ प्लेनभित्र, तपाईँको इम्प्याक्ट पऱ्यो, इम्प्याक्ट परेपछि प्लेनमा चाहिँ नि अब आगो लाग्यो, आगो लागेपछि त त्यो मान्छेहरूले थाहा पनि पाउँदैन, किन थाहा पाउँदैन, तपाईँको जुन इम्प्याक्टमा त उनीहरू सब बेहोस हुन्छ, त्यति स्पिड आउँछ त्यो उनीहरूको त अब त्यो होस हवास करा होला फ्रेक्सन अफ सेकेन्डमा, त्यसपछि उनीहरूले थाहा, मेरो पिताले थाहा पनि पाउनु गाह्रो हुन्छ यो यस्तो केसहरूमा चाहिँ, यो इम्प्याक्ट ठोकिने केसहरूमा सेकेन्डभरिमा।
त्यति स्पिड सेकेन्डभरमै मान्छेहरू है।
तर अझ त्यो ठोकिएर दुई टुक्रा भएर आफ्नो ठाउँमा छ के अलिकति क्रिटिकल सिचुएसन थियो, नत्र भए चाहिँ नि गुडेर भित्र तलतिर खस्या भए र हाम्रो चाहिँ नि एयरपोर्टको अथोरिटीको चाहिँ नि दमकलहरू फास्ट टाइममा आउनु सकेका भए त्यो कन्डिसन धेरै मान्छे मार्थ्यो,
यही प्लेन बाई the way रनवेबाट जहाँ यो आज क्र्यास भयो, यो त अब एउटा दुःखद भएछ। त्यो यदि त्यो जहाँ ठोकिएको छ, त्यो सुरुवातमै जहाँ ठोकिएको छ त्यहाँ नठोकिएको भए, बस्तीमा गएको भए यसले के असर गर्थ्यो होला? कल्पना
अर्को डिजास्टर हुन्थ्यो, 100% हुन्थ्यो नि, अर्को डिजास्टर हुन्थ्यो। जहाँ ठोक्यो त्यहाँको तहस नहसै पारिदिन्थ्यो, यो चाहिँ रोल भएर सबै ठोकेर गयो, फ्युल त्यत्रो हुन्थ्यो, अब गाह्रो हुन्थ्यो।
तहस नहस पारिदिन्छ है।